यदि तपाईहरु पल शाहको ठुलो फ्यान हुनुहुन्छ भने तपाईहरुको लागि एकदमै खुसीको खबर आएको छ है। पल शाहको विवाह हुँदैछ माघमा भनेर यति बेला सामाजिक सञ्जालमा हल्ला चलिरहेको छ। आखिर कोसँग विवाह हुँदैछ त? साँच्चै नै पल शाहसँग विवाह गर्ने ती एकदमै भाग्यमानी केटी को हुन् त? साँच्चै नै को होला त? साँच्चै नै दर्शकहरूले अत्याधिक मात्रामा रुचाइएको जोडीलाई नै पल शाहले विवाह गर्दैछन् अथवा अरू कसैलाई गर्दैछन् त? के हो त कुरा? सत्य तथ्य कुरा के हो त? यसै विषयमा मैले चर्चा विचर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। पल शाह हैन अहिलेको एकदमै ह्यान्डसम हैन, चल्ता फुल्ता हरेक कुरामा सक्रिय, म्युजिक भिडियोदेखि लिएर फिल्ममा समेत सक्रिय हैन। उनले यो वर्ष मात्रै दुईवटा फिल्ममा अभिनय गरे, चलचित्र पुजार सार्की अनि रावण हैन। चलचित्र पुजार सार्कीले बक्स अफिसमा एकदमै राम्रो कमाई गर्न सफल भयो। उनको अभिनयको पनि सबैले खुलेर तारिफ गरे। त्यसै गरी रावण फिल्म बक्स अफिसमा फ्लप खाए तापनि उनको अभिनयको, उनको एक्सनको सबैले खुलेर तारिफ गरे। म्युजिक भिडियोको कुरा गर्ने हो भने म्युजिक भिडियोमा उनी यति सक्रिय छन् कि महिनामै एउटा दुईटा म्युजिक भिडियो उनको आउँछन् है, ती पनि सबै चल्छन् नै, सबै हिट हुन्छन्। भनेपछि पल शाह अहिलेका समयका एकदमै बिजी कलाकार हुन् हैन। अब उनी हरेक क्षेत्रमा सक्रिय छन्। त्यति मात्रै होइन, सामाजिक काममा कहीँ कहीँ कतै अप्ठ्यारो पर्यो, बाढी पहिरोले अब मान्छेलाई दुःख भयो भने त्यहाँ अब राहत लिएर समेत पुग्छन्। हरेक काममा उनी सक्रिय हुन्छन्। त्यस्ता पल शाहलाई अब पाउने वधु कस्ती होलिन् त हैन, त्यस्ता पल शाहलाई बिहा गर्ने वधु कस्ती होलिन् त भनेर सबैजनाको चासो हुनु यो चाहिँ अब स्वाभाविक नै होइन। साँच्चै नै उनको वधु को होलिन् त? अब यो त एकदमै गोप्य कुरा रहेको छ हैन। तर अब उनलाई चाहिँ जब जब उनले म्युजिक भिडियो खेले नि, उनलाई जोडीको रूपमा दर्शकहरूले एकदमै हेर्न चाहने भनेको चाहिँ मल्लिका महतलाई हो है। मल्लिका महत पिएम जोडी, पल शाह अनि मल्लिका हैन, पिएम जोडीलाई दर्शकहरूले एकदमै मन पराएका हुन् है। पिएम जोडी भन्ने बित्तिकै यो जोडीले बिहे गरोस्, यो जोडीको एकदमै राम्रो होस्, यो जोडी एक भएको हामी हेर्न चाहन्छौँ भनेर धेरैले माया गरेको, धेरैले भनेको हामीले सुन्न सकिन्छ। किन भन्दा पल शाहका फ्यानहरू थोरै छन् त नि। पल शाहका फ्यान जति नै छन् ती सबैमध्ये लगभग सबैले पिएम जोडी एक हुनुपर्छ भनेर हैन अब कमेन्ट गरेको पनि हामीले देख्न सकिन्छ हैन। उनीहरूले धेरै नै यो जोडी एक होस् भनेर चाहेको पनि हामीले देख्न र सुन्न सकिन्छ। चाहे महोत्सवमा जानुस्, चाहे मेलामा जानुस्, यो कुरा जता पनि गुन्जिरहेको हुन्छ है। पल शाहसँग जोडिएको अर्को नाम रहेको छ सनिसा भट्टराई। सनिसा भट्टराईको पनि पल शाहसँग एकदमै नाम जोडिएको थियो है। अब सनिसा भट्टराई र पल शाहको म्युजिक भिडियो पनि धेरै नै राम्रो भयो, दर्शकहरूले एकदमै मन पराए। अहिले सनिसा भट्टराई अब फिल्ममा समेत आइसकेकी छिन्। उनको फिल्म बाह्र गाउँले समेत बक्स अफिसमा आगो बाल्यो। त्यसै गरी नरसिंहमा समेत उनी आउँदैछन् भनेपछि सनिसा भट्टराई अहिले धेरै नै माथि बढिसकेकी छिन्। जब जब पल शाहले म्युजिक भिडियो लिएर आउँछन् तब तब कुनै न कुनैसँग अलिअलि नाम त जोडि नै हाल्छ, तर अत्याधिक मात्रामा जोडिएको भनेको सनिसा भट्टराई अनि मल्लिका महतको। र अब पल शाहले के मल्लिका महतलाई अथवा सनिसा भट्टराईलाई बिहे गर्लान् त, यी दुईटा मध्ये एउटा होला त भनेर तपाईँले अनुमान लगाउनु भएको छ भने त्यो त पक्का पनि होइन है। किन भन्दा कहीँ कतै प्रेम भएको भए त यसो हल्का फुल्का त केही त खुलासा हुन्थ्यो नि त हामीलाई होइन र। हामी दर्शकहरूलाई केही पनि खुलासा नै छैन के, अलिकति त हुन्थ्यो के, केही पनि छैन। अस्ति भर्खरै अब प्रकाश सुवेदी सोमा चाहिँ पल शाह गएका थिए होइन, त्यहाँ मल्लिका महतको बारेमा उनले एकदमै साथी जस्तो कुरा गरे नि त होइन। अब जोडीकै रूपमा भन्दा पनि उनले साथीको रूपमा भने होइन, हामी एक प्रकारले एकदम राम्रो साथी हो, दर्शकहरूले हामीलाई पिएम जोडी भन्छन्। जब काम गर्दा चाहिँ हामी सँगै हुन्छौँ, जब हामी कामबाट छुट्टिन्छौँ त्यसपछि उनी छुट्टै म छुट्टै हुन्छौँ होइन। अब त्यस्तो एकदम मिल्ने साथी हो भन्ने जस्तो कुरा गरेका थिए होइन। त्यसै गरी कहीँ कतै पनि पल शाहले आफ्नो विवाहको बारेमा, आफ्नो प्रेमको बारेमा चाहिँ अब कसैलाई पनि केही बताएका थिएनन्। एउटा कुरा के पक्का पक्की हो भन्दा पल शाहले जुन बिहा गर्दैछन् नि ती भाग्यमानी वधु भनेको हामी कसैले पनि चिनेका छैनौँ जस्तो लाग्छ मलाई। पल शाहले एकदम ठुलो सरप्राइज दिँदैछन् है। किन भन्दा हामीले चिनेको हिरोइन अथवा उनलाई मिल्ने जोडीसँग उनले बिहा गर्ने भए पहिले अलिअलि हल्ला त चलिहाल्थ्यो होइन, तर यसपालि पल शाहले एकदमै ठुलो सरप्राइज दिने भएका छन्। अब के थाहा यो हल्लै मात्रै पो हो कि होइन र। अब सामाजिक सञ्जालभरि हल्ला त चलेको छ, पल शाहले बिहा गर्दैछन्, बिहा गर्दैछन्, बिहा गर्दैछन् भनेर, माघमा बिहा गर्दैछन् भनेर होइन। अब दुबोको मालासाला लाएको भिडियोहरू पनि आइरहेछ होइन। अब साँच्चै नै बिहे हुने भए त कमसेकम अब आधिकारिक रूपमा केही न केही त जानकारी हुनुपर्ने हो होइन। अब माघ महिना आउन त कति छ त नि, अब लगभग लगभग मङ्सिरको आज अब अन्तिममा आइसक्यो होइन। भनेपछि त अब माघ आउनु त एकै महिना डेढै महिना त बाँकी छ नि, एक महिनै बाँकी छ ल, 1.5 महिना बाँकी छ ल। अब 1.5 महिनामा बिहा हुने भनेपछि त लगभग लगभग अब सबैलाई खबर गर्नुपर्ने हो होइन र। अब यस्तो गोप्यताले त के बिहा गर्छ र पल शाहले? पल शाहको बिहामा त सारा जगतलाई निमन्त्रणा हुन्छ होइन, अब सारा नेपाललाई निमन्त्रणा हुन्छ। जसरी उनको बहिनीको विवाह भएको थियो होइन, एकदमै धुमधाम तरिकाले, अब त्यसरी नै पल शाहको पनि पक्का हुन्छ। अब गोप्य गर्नुपर्ने कुरा त खासै त्यस्तो केही छ जस्तो मलाई लाग्दैन होइन। तर अब यति बेला सामाजिक सञ्जालभरि भने पल शाहको बिहेको हल्ला चलेको छ। अब साँच्चै नै पल शाहले बिहे गर्लान् त भनेर प्रश्न चिन्ह खडा भएको छ। अब उमेर त भयो नि, उमेर त भयो, अब बिहे त गर्नुपर्छ होइन। उमेर भइसकेपछि बिहे गर्नुपर्छ, समयमै बिहे गर्नुपर्छ। यदि पल शाहले बिहे गर्नका लागि अहिले आँटेका छन् भने एकदमै बिहे गर्दा हुन्छ। अब यो समय भनेको एकदमै उपयुक्त हो होइन। उनी आफ्नो खुट्टामा उभिसकेका छन्, उनी एक प्रकारले अब सुपरस्टार नायक भइसकेका छन् नेपालको होइन। त्यसै गरी म्युजिक भिडियोमा पनि एकदमै सक्रिय भएका छन्। एकदमै उनले अब बिहा गर्न उपयुक्त उमेर हो अहिले। पल शाहले चाहिँ माघी विवाह गर्दैछन् कि प्रेम विवाह गर्दैछन् त, यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ कि। अब पल शाहले पक्का पनि प्रेम विवाह हुनसक्छ है, किन भन्दा अब कलाकारहरू हुन् होइन, अब कहीँ कतै प्रेम परेको हुनसक्छ होइन, प्रेम विवाह हुनसक्छ। अब फेरि माघी विवाहै नहोला भन्न पनि सकिन्न होइन र। अब कलाकार हुँ भन्दैमा प्रेम गर्दै हिँड्ने पनि त हुँदैन नि त होइन। माघी विवाह आफ्नो आमाले बाले खोजेको गर्दा पनि हुन्छ, त्यसमा पनि के बिग्रिन्छ र होइन र, त्यो पनि हुनसक्छ। अथवा प्रेम विवाह पनि हुनसक्छ। अब अहिलेसम्म पल शाहले होइन कुनै पनि अफिसियल रूपमा यो जानकारी कसैलाई पनि दिएका छैनन्, यो कुरा ढुक्क हुनुहोस्। अब पल शाहले जुन दिन अफिसियल रूपमा जानकारी देलान् त्यस दिन दुधका दुध पानीका पानी हुन्छ कि पल शाहले कुन चाहिँ वधुसँग बिहा गर्न गइरहेका छन् होइन, अब कहिले हुँदैछ होइन, माघमा हुँदैछ कि के हुँदैछ, यी सम्पूर्ण कुराको जानकारी अफिसियल रूपमा पल शाहले नै भनेपछि थाहा होला। तर अब सामाजिक सञ्जालमा यति बेला पल शाहको विवाहलाई लिएर पुरा सामाजिक सञ्जाल तातिएको छ। तर पनि यहाँ सामाजिक सञ्जालभरि पल शाह अनि मलिका महतको बिहे हुँदैछ माघमा भनेर हल्ला चलिरहेको छ। अर्कोतिर पल शाह अनि मनिषा भट्टराईको बिहे हुँदैछ भनेर हल्ला चलिरहेको छ। यी दुईटै खबर त एक प्रकारले झुट नै हुन् जस्तो लाग्छ मलाई, किन भन्दा पल शाहको बिहा अब कोसँग हुँदैछ एक्ज्याक्ट त्यो पनि थाहा छैन। यहाँसम्म कि पल शाहको विवाह हुन्छ कि हुँदैन त्यो पनि अहिलेसम्म थाहा छैन। आधिकारिक रूपमा केही पनि समाचार नआउँदासम्म यो कुरालाई हामीले मान्नु हुँदैन। पल शाहले आफैले नै अब बिहा हुने भएपछि पक्कै पनि सामाजिक सञ्जालमा सबैलाई यो कुराको जानकारी गराउनेछन्। अवश्य पनि जुन कुरा सुनेर उनका फ्यानहरू अवश्य पनि खुसी हुनेछन्। तर अहिलेलाई भने हल्लाको पछाडि लाग्नुभन्दा पनि हामी होइन पल शाहले आफ्नो सामाजिक सञ्जालमा अफिसियल रूपमै केही न केही जानकारी दिन्छन् कि भनेर प्रतीक्षा गरेर बस्नु नै बेस हुन्छ। र फेरि यत्तिकै हल्लै हल्लामा एक कान दुई कान मैदान भने जस्तो यत्तिकै हल्लै हल्ला पनि हुनसक्छ यो कुरा, किन भन्दा आधिकारिक रूपमा केही पनि कुरा अहिलेसम्म पुष्टि भएको छैन र कहीँ कतै पनि पल शाहले केही बोलेका पनि छैनन्, कसैले केही लेखेका नि छैनन्। पल शाहका परिवारबाट अहिलेसम्म आधिकारिक न्युज केही पनि आएको छैन भनेपछि अब यसलाई के भन्ने त? अब हेरौँ अब होइन, जसरी सामाजिक सञ्जालमा हल्ला चलेको छ पल शाहको बिहे भनेर, त्यसरी साँच्चैको नि पल शाहको बिहा माघमा हो भनेर सुन्न पाऊँ होइन। भगवान्सँग सबैजनाले त्यही प्रार्थना गरौँ होइन, अब त्यस्तै होस्। यदि तपाईँहरू पनि पल शाहको ठुलो फ्यान हुनुहुन्छ, पल शाहको बिहा भइदियोस् भन्ने चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।